अब यो देशमा कति क्रूर सद्दामहरू रहेछन् भन्ने कुराको यही रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भनेको प्रहरीले भनेपछि तपाईँ बन्दुक लिएर मलाई गोली हान्ने, युद्धमा प्रयोग गर्ने हतियार एसएलआर प्रयोग गर्ने आज उहाँहरूकै कान्तिपुर भन्ने अखबारले लेखिरहेछ। अनि त्यसलाई नेपाली जनताले जिन्दाबाद भनिदिनु पर्ने। युद्धमा प्रयोग हुने हतियारले नेपाली जनतालाई गोली हानेर मार्नु भएको छ। यो देशमा अपराधको श्रृङ्खला कहाँ रहेछ? तपाईँको अन्तिम इच्छा के छ भनेर भन्नेले त्यसले नेपाली जनताको स्वाभिमान, नेपाली जनताको बाँच्न पाउने अधिकार, जुनसुकै बेला तँलाई मार्छु भने होइन, तेरो अन्तिम इच्छा के छ भनेर। राष्ट्रिय गान बज्दाखेरि गोली हान्ने, हामी जनताले तिरेको कर खाएर आफ्नै संस्कृति र सभ्यताका विरुद्ध गोली फायर गर्ने। तपाईँले मलाई एक करोड मार्नुभयो, कुट्नुभयो, खेद्नुभयो, लखेट्नुभयो, अत्याचार गर्नुभयो, अपराध भूमि बनाउनु। मैले के गरेको थिएँ? मैले बोलेको थिएँ, मैले कुरा राखेको थिएँ, म राज संस्था मान्छु भनेको थिएँ। तपाईँले लेख्नुभएको संविधानमा नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सम्पन्न नेपाली जनताले राज संस्था जिन्दाबाद भने को तपाईँहरू? तपाईँलाई गणतन्त्र जिन्दाबाद भन्दा चाहिँ वाह। अनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई राज्यद्रोह र सङ्गठित अपराधको मुद्दा लगाउने। के राज्यद्रोह गरे ते? तपाईँ गोली हान्ने, तपाईँ ककसका घुसपैठियाहरू गएर कुन कुन पसल लुट्ने, कुन नेताले पसल लुट भने? ठिकै दिमाग त छ यो राज्य व्यवस्था चलाउने व्यक्तित्वहरूको। भ्रिकुटी मण्डपमा तपाईँ वामपन्थीहरू 5-6वटा पार्टी के के भएर भाषण गर्नुभयो र तपाईँहरू चाहिँ 14,000 हुनुहुन्थ्यो अरे, अनि 200 सुरक्षा निकायका मान्छे थिए अरे, अनि तीन कुनेमा चाहिँ 5,000 राजावादी थिए अरे, 2,000 सुरक्षाकर्मी। के भनेको? 2,000 सुरक्षाकर्मीले एसएलआरबाट 81 राउन्ड जङ्गी फायर गर्नुपर्छ अनि बाटो हिँड्ने बटुवा मरेको छ। कुन कुन सशस्त्र आन्दोलनकारी शक्तिलाई तपाईँले गोली हान्नु? डेट एक्सपायर भएको र त्यो अश्रु ग्यास अवधि व्यतीत भएपछि त्यो विष तुल्य हुन्छ अरे। 700-800 अश्रु ग्यास त्यो विष नेपाली जनतालाई हान्ने यो सरकार, जुन जनताले यो राज्यलाई कर तिरेका छन् तिनै जनताले विष गोली खानुपर्छ। विचारको आधारमा उहाँहरूले बनाएको संविधानले राज संस्था जिन्दाबाद भन्न पाइन्छ नि। राजासँग गणतन्त्र ल्याउने सहमति भएको भए अबदेखि राजाको ऐन कानुन संसदले बनाउँछ भनेर लेख्दा राजा हटाउने सहमति भएको रहेछ कि राजा राख्ने भएको रहेछ? कार्यक्रम औपचारिक रूपले प्रारम्भै नभइकन टियर ग्यास हानेकाले। त्यसैले कार्यक्रम स्थललाई वारदात स्थल बनाउने को? नेपाल सरकार, नेपाल प्रहरी, नेपालको राज्य सत्ता। अनि निहत्था जनतालाई राष्ट्रिय गान बजाएकै कुरामा तपाईँले टियर ग्यास किन हान्नु? तपाईँले प्रजातन्त्रको लागि आन्दोलन गरे भन्नुभयो, गणतन्त्रका लागि आन्दोलन गरे भन्नुभयो, र तपाईँको प्रजातन्त्रमा, तपाईँको गणतन्त्रमा धर्मनिरपेक्षता त हुँदैन। हिजो तिनै युवा तपाईँको पछाडि लाग्दा वाह गणतन्त्रका प्रगतिशील युवा भाइहरू भन्ने, तिनै युवा आज राजाले भनेको कुरामा राजालाई साथ दिन गयो भने चाहिँ प्रतिगामी कुतत्व भन्ने तपाईँलाई अधिकार छ त्यो भन्न। तर अहिले जुन रातारात पक्राउने, फेरि पनि अघि तपाईँले रणमैदान भन्नुभयो नि, रणमैदान होइन, एकोहोरो निरङ्कुश अत्याचार राज्यको तर्फबाट जे भयो, रातारात त्यो पोजिसनको त्यो अवस्थाको मान्छेलाई गिरफ्तार किन गर्नु पर्यो? रवि लामिछानेले भनेकै थियो, उसले आफ्नो अध्यक्ष पद पुनर्बहाली गर्दा यो सरकारले मलाई हत्या नगरेको कारणले गर्दा, त्यो बाँचेको कारणले गर्दा फेरि पनि म गर्व गर्छु भनेको थियो। त्यही बाँच्नबाट पनि तेरो अन्तिम इच्छा के छ भनेर भनेको क्या त्यो। भन्ने हो भने त गणतन्त्र आयो कहाँ? तपाईँ जानुहुन्छ राष्ट्रपति भएर एक ठाउँ कतै घुम्न, होला तपाईँको पक्षका कोही मान्छेहरू आएर जिन्दाबाद भन्लान्। राजा ज्ञानेन्द्र जान्छन् कहीँ घुम्न, श्रीपाँच ज्ञानेन्द्र भनेर नारा लगाउँछन्। यो देशमा राजतन्त्र र गणतन्त्र दुइटै त चलेको छ नि। अनि जनताले गणतन्त्र जिन्दाबाद भन्दा, राजतन्त्र जिन्दाबाद भन्दा तपाईँ गद्दीहीन राजा भएको मान्छेलाई थुन्नुहुन्छ भने त्यो जेलभित्रैका जनताले भन्छ राज संस्था जिन्दाबाद। अब कहाँ लगेर राख्नुहुन्छ? साँच्चै नै देश तपाईँले भने जस्तो बिरामी थियो। गएको फागुन 7 गते गद्दीहीन राजा, अब तपाईँहरू पूर्व राजा पश्चिम राजा के के भन्नुहुन्छ, गद्दीहीन राजा ज्ञानेन्द्रको सम्बोधनपछि मुलुकमा यो प्रकारको जे राजनीतिक क्रियाशीलता चहल पहल बढेको छ होला।
हजुर।
त्यसले गर्दाखेरि आन्दोलनको दरमियानमा कहीँ सङ्गत, कहीँ असङ्गत, कहीँ उत्तेजित, कहीँ संयमित गतिविधिहरू हुन्छन्, तर त्यसले समाजलाई सधैँ जागरुक बनाइराख्छ र त्यो समाज जागरुक भयो भने त्यो देश बिरामी भएको होइन।
हजुर, भनेपछि अहिले बिरामी छलबलाएको अवस्था अथवा चलपलाएको अवस्था हो भन्न मिल्छ कि?
होइन, आफ्नो आफ्नो कुरा राख्ने हो।
जस्तो तपाईँले भन्नुभयो नि 18 वर्षदेखि देश बिरामी थियो, अहिले चाहिँ केही हदसम्म बिरामी बिउतेको अवस्था हो भन्न खोज्नु भएको हो कि के हो यो?
किनभने 18 वर्ष भनेर मैले तपाईँलाई 2062-63 को आन्दोलनको दरमियानमा त्यतिखेर ढुङ्गा मुढा पथराव गरेर राज संस्था तत्कालीन 47को संविधानको विरुद्धमा जुन 12 बुँदे समझदारी दिल्लीमा गरेको आन्दोलनलाई नेपाली जनताले नबुझेर नदेखेर दिल्लीमा 12 बुँदे समझदारी गर्दा त नेपाली जनता त त्यहाँ सही गर्न गएका त थिएनन्। तैपनि उहाँले होइन यो निरङ्कुश राजतन्त्र अथवा जे जे भन्नुभयो त्यो कुरालाई मानेर ढुङ्गा मुढा पथराव गरेका युवाहरू अहिले 40 वर्षका भए र त्यो गणतन्त्र कार्यान्वयन भएको समयमा पैदा भएको एउटा बच्चा अहिले 20-21 वर्षको, 18-20 वर्षको युवा भयो। राजा ज्ञानेन्द्रले आफू गद्दीहीन भएपछि 2077 सालमा पनि फागुन 7 गते बोले, 78मा पनि बोले, 79मा पनि बोले, 80मा पनि बोले, 81मा बोल्दा चाहिँ किन यस्तो भयो त? त्यही मान्छे, त्यही कुरा, त्यही प्रजातन्त्र दिवस। किनभने यो बेलामा यो संविधान लागू भएपछिको दुई दुईवटा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले कुनै राजनीतिक दललाई सरकार सत्ता चलाउने अनुमति दिएन।
हजुर
तपाईको जनआन्दोलनद्वारा गणतन्त्र आएको थियो भने कुनै न कुनै एउटा पार्टीलाई बहुमत त दिनुपर्थ्यो सरकार चलाउनलाई, किन दिएन? फेरि तपाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभयो, यो संविधान लागू भएपछि
हजुर
2074 मङ्सिर 10-20 गते भएको निर्वाचनमा बहुमत कसले पायो? कुनै पार्टीले त पाएन, तर कम्युनिस्टहरूको बहुमत प्राप्त भयो। तपाईले प्रजातन्त्रको लागि आन्दोलन गरे भन्नुभयो, गणतन्त्रका लागि आन्दोलन गरे भन्नुभयो र तपाईको प्रजातन्त्रमा, तपाईको गणतन्त्रमा धर्मनिरपेक्षता त हुँदैन। कम्युनिस्टहरू न धर्म भनेको अफिम हो भन्छन्, तिनै साम्यवादीहरूलाई एमाले र माओवादीलाई लगभग 2/3 मत त दिए त नेपाली जनताले, तर कम्युनिस्टहरूको 2/3 बहुमतले यो संविधान चलाउन त 3 वर्ष पनि सकेनन्। केपी ओलीजीले त बार बार विघटन गर्नुभयो। अनि त्यसदेखि पछाडि अस्ति 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कुनै राजनीतिक दलले बहुमत पाएन। यो 17 वर्षको दरमियानमा 13वटा सरकार बने
हजुर
भने अब नेपाली जनतालाई यो गणतन्त्रले सुख, शान्ति, सुविधा, शासन, स्थायित्व, स्वतन्त्रता दिएको रहेछ कि रहेनछ? दिएन। त्यसैले गर्दा जनता अब राजाको आन्दोलन, राजाको आह्वानमा राजालाई हामी साथ दिन जान्छौँ भनेर सम्पूर्ण युवाहरू गए। हिजो तिनै युवा तपाईँको पछाडि लाग्दा वाह गणतन्त्रका प्रगतिशील युवा भाइहरू भन्ने, तिनै युवा आज राजाले भनेको कुरामा राजालाई साथ दिन गयो भने चाहिँ प्रतिगामी कुतत्व भन्ने तपाईँलाई अधिकार छ त्यो भन्न? किनभने तपाईँले लेख्नुभएको संविधानमा नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सम्पन्न नेपाली जनताले राज संस्था जिन्दाबाद भने को तपाईँ रोक्ने? तपाईँलाई गणतन्त्र जिन्दाबाद भन्दा चाहिँ वाह हाम्रा नेपाली जनता भन्ने होइन। गणतन्त्रले त देशलाई टाट बनायो। यो गणतन्त्र त अमेरिकाका अहिलेका 47औं राष्ट्रपतिले नेपाली फ्रड भनेर यहाँको सङ्घीयता धर्मनिरपेक्षताका लागि त अमेरिकी USAID को डलरमा पो चलाएर छन् भन्ने कुरा सार्वजनिक भएको कुरा युवाहरूले थाहा पाए नि, यहाँका पत्रकारले भर्खर थाहा पाए नि। यी पत्रकारले त्यो कुरा पहिल्यै थाहा भएको भए त 62-63मै गणतन्त्रलाई समर्थन गर्दैनथे नि, कहाँबाट चलेका रहेछन्? त्यसैले गर्दा यसले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, हाम्रो धर्म, संस्कृति, सभ्यतालाई रक्षा गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेर अहिले वास्तवमा मुलुकको यो अवस्था भएको हो भन्ने मेरो आफ्नो विश्लेषण।
तर विष्णु सर, व्यवस्था ठिक थियो, यो अवस्था चाहिँ बेठिक भयो भन्नेहरू पनि छन् नि त, होइन र?
अब धतुरो रोप्नु भएको छ, सुन्तला फलेन भनेर चिन्ता गर्ने हो? जहाँसुकै लगेर रोप्नुहोस्, धतुरो त त्यही हुन्छ। यस कारणले गर्दाखेरि व्यवस्था ठिक भन्ने एकछिनलाई मान्नुहोस्, उहाँहरूको कुरालाई मानौँ। यो संविधान अथवा 12 बुँदे समझदारी 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी कहाँ भयो? दिल्लीमा। त्यो नेपालको थियो। प्रारम्भिक कुरा, त्यो 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन।
हजुर।
कहाँबाट? र तपाईँले संविधान सभाको निर्वाचन गर्दा नेपाली जनतामा धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्र चाहिन्छ भनेर कतिवटा पार्टीले भन्नुभएको थियो? नेपालको तत्कालीन संविधान, नेपालको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047लाई निलम्बन गरेर तपाईँले अन्तरिम संविधान 2063 माघ 1 गतेबाट लागू गर्नुभयो। त्यो अन्तरिम संविधानमा पनि गणतन्त्र छैन। र फेरि मैले अहिले एउटा कानुन व्यवसायीको हैसियतले संविधान र कानुनका कुरा गरिराखेको छु। मैले जे जे भने त्यही त्यही त हुँदैन नि, त्यो त त्यहाँ लेखेको छ नि।
हो हो
तर जनआन्दोलन कहिले सम्पन्न भयो? 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको घोषणामा। अब धेरै लामो कुरा हुन्छ कति भन्ने। अनि त्यो प्रतिनिधि सभा पुनर्स्थापना राजा ज्ञानेन्द्रले वैशाख 11 गते गरे।
हो
निरङ्कुशता त्यहीँबाट सुरु भयो। प्रजातन्त्रमा बहुमत प्राप्त संसदीय दलको नेताले, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ र त्यो विघटन भएको प्रतिनिधि सभालाई चाहिँ जनताको अभिमतले मात्रै जीवित हुन्छ।
हजुर।
तर राजालाई प्रतिनिधि सभा पुनर्स्थापित गर्ने त अधिकार थिएन नि 47को संविधान।
हो
तर राजा तिमीले गर हामी मान्छौँ भनेर भन्न गएको को? यिनै अहिलेका गणतन्त्रवादी होइन।
हो
राजालाई निरङ्कुश बनाउने काम तिमीले गरेको गरेनौ, त्यति कुरा त भयो भयो। अनि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते तपाईँ काङ्ग्रेस, एमाले, माओवादी जे जे भएर गर्नुभयो, त्यसको प्रस्तावनामा विगतमा भएको जनआन्दोलन, जनताको बलमा भएको आन्दोलन जसलाई राजाको समेत सहमतिमा सम्पन्न गरियो, त्यो संसद अहिले त्यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न संसद हो भनेर लेख्नु भएको छ तपाईँले त्यहाँ प्रतिनिधि सभा घोषणा 2063 को जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा।
हजुर।
भनेपछि राजा भएर प्रतिनिधि सभा सार्वभौम सम्पन्न भएको रहेछ। अनि राजालाई हटाएपछि तपाईँको प्रतिनिधि सभा सार्वभौम भयो कि भएन? फेरि त्यही प्रतिनिधि सभा घोषणाको दफा 5 मा लेख्नु भएको छ, यदि राजा हटाउने कुराको तपाईँले आन्दोलन गरेको भए त्यसको दफा 5 मा तपाईँलाई निवेदन गर्दैछु, अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुनेछन्, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर 5-7 वटा दफा लेख्नु भएको छ तपाईँले दफा 5 मा क ख ग घ ग गरेर। राजासँग गणतन्त्र ल्याउने सहमति भएको भए अबदेखि राजाको ऐन कानुन संसदले बनाउँछ भनेर लेख्दा राजा हटाउने सहमति भएको रहेछ कि राजा राख्ने भएको रहेछ?
अब त्यो त बनाउनु भयो। त्यो बनाएपछि राजा समेतको सहभागितामा राजनीतिक सहमतिमा अहिले मैले भनिहालेँ प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते घोषणा जे भने, अब अन्तरिम संविधान 2063 माघ 1 गते लागू भयो। किनभने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 भने मैले, जेठ 4 भनेपछि माघ आइपुग्न त 10 महिना चाहियो नि, 8 महिना चाहियो नि। भनेदेखि त्यो 8 महिनाको बिचमा गणतन्त्र र राजतन्त्रको टन्टा थियो थिएन? कहिले तपाईँले गणतन्त्र लेख्नुभयो भने 2065 9/19 गते, मलाई जहाँसम्म लाग्छ अन्तरिम संविधानको चौथो संशोधन गरेर नेपालको राजतन्त्र, निरङ्कुश राजतन्त्र अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तपाईँले त्यहाँ लेख्नुभयो। त्यसमा पनि धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ छैन फेरि। अनि यो संविधानको संशोधन राजनीतिक सहमतिका आधारमा गऱ्यौँ भनेर लेख्नुभयो। हिजो प्रतिनिधि सभा घोषणा गर्दा जे जे गर्दा अन्तरिम संविधान बनाउँदा सबै राजासँगको राजनीतिक सहमति थियो, राजा समेतको। अनि अन्तरिम संविधानको पाँचौँ संशोधन, चौथो संशोधन 2065 9/23 मा गर्दाखेरि चाहिँ कसको सहमतिमा गर्नु छ? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो व्यवस्था नै अहिलेका यो हामी गणतन्त्रवादी हौँ भन्ने शक्तिहरूको बलमा आएकै होइन। अहिले नेपालमा जे प्रकारको आन्दोलन अब अस्ति 15 गते भन्नुहोस्, फागुनको 25 गते भन्नुहोस्, फागुनको 7 गते राजाको सम्बोधनको कुरा भन्नुहोस्, त्यसलाई लिएर हेर्दा त एसडी मुनिको घरमा, भारतीय खुफिया एजेन्सीको घरमा बसेर दाल भात खाएर सन् 50 को सन्धि मान्ने के लिए हम तो तयार हैं भनेर प्रचण्डजीले भारतीय खुफिया, भारतीय नेताहरूसित, भारतीय गुप्तचरका प्रमुखहरूसित कुरा गरेको कुरा त सार्वजनिक भिडियो भएको छ त। अनि उहाँहरूले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बचाउने।
विष्णु सर, अलिकति मैले जोड्न चाहेँ यसमा, जस्तो कि अब तिनकुनेको कमान्डर जुन वीर सभाको कमान्डर दुर्गा प्रसाई पनि अहिले भारत पुग्नुभयो भन्ने छ। जसरी अब जनयुद्धको सुरुवात पनि भारतबाटै भएको भन्ने, अहिले पनि दुर्गा प्रसाईले कतिपय भिडियो सामाजिक सञ्जालमा हाल्दाखेरि अब म गोप्य रूपमा क्रान्तिको सुरुवात गर्दैछु भन्ने, अथवा यहाँबाट फेरि यहाँका विश्लेषकहरूले अथवा अन्य व्यक्तित्वहरूले भारत पुग्नुभयो भन्ने हुँदाखेरि फेरि अब त्यही अवस्था सिर्जना भयो, जस्तो कि पहिला जनयुद्ध गर्दा उहाँ पनि सहभागी हुनुहुन्थ्यो र अब पनि यो व्यवस्था फाल्नका लागि पनि उहाँ भारतको सहयोगमा अथवा के हुनसक्छ, के लाग्छ तपाईँलाई?
अब उहाँको राजनीतिक पृष्ठभूमि मैले देखेको छैन, म जान्दिनँ। जुन कुरा जानेको छैन त्यसको बारेमा कसैलाई समर्थन र आलोचना गर्ने आग्रह र दुराग्रह र पूर्वाग्रह नपालौँ। तर श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा हामी नेपाली जनता, हाम्रा पिता पुर्खाले यो देश आर्जन गर्नुभयो भने त्यो 240 वर्षको इतिहासमा भारत कहाँ थियो?
हजुर।
भारत त 1947 मा स्वतन्त्र भएको र भारत 1947 मा स्वतन्त्र भए पनि नेपाल, भारत र चीन हामी त जोडिएका, एकअर्कामा जोडिएका त थिँदै थियौँ। हिजो नेपालको शताब्दीौँ नेपालको शासन व्यवस्था सञ्चालन गर्दाखेरि भारतसँग असल छिमेकीपनको हिसाबमा, असल मित्रताको हिसाबमा, समान सम्प्रभुताको हिसाबमा राज्य चलेको थियो भने अहिले हरेक घटनामा भारतको पछि किन लाग्ने? यो पुर्याउने को हो? यही वर्तमान प्रणाली होइन। अहिले होला अब उहाँहरूले राम्रै गर्नुभएको होला, नराम्रो गर्नुभएको होला, म त्यसलाई निवेदन गर्न चाहन्न। तर भर्खरै नेपालको रुकुम रोल्पामा रहेका युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर, सुरुङ खन भनेर लगाउने पुष्पकमल दाहालजीहरू भारतमा एसडी मुनिकोमा गएर भात खाएर बस्नु भएको हुनुहुँदो रहेछ र भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि सुरुङ खन्ने भाइहरूले यिनीहरू आफै भारतीयहरूको जुठो खाएर बसेका छन् भन्ने थाहा पाएको भए ती युवाहरूले प्रचण्डहरूलाई मार्थे कि सुरुङ युद्ध खन्थे? यसै कारणले गर्दाखेरि अहिले पनि अब भारतमा बसेर जे गरिराख्नु भएको छ, भारतमा बसेर गरिराखेको कुराहरूलाई लिएर नेपालको राष्ट्र, राष्ट्रियता, समानता, स्वाधीनता, सम्प्रभुतालाई भारतीयहरूले कति सम्मान गर्लान् त्यस अर्थमा पनि कुरा बुझ्नका लागि दुर्गाजीहरूले गर्नुभएको होला। त्यसतर्फ पनि ध्यान दिनका लागि म अहिले ध्यानाकर्षण मात्रै गर्न चाहन्छु, म असल खराब निवेदन गर्न चाहन्न।
अब अलिकति तिनकुनेतिर जाउँ, तिनकुनेको बृहत सभाकोतिर नै प्रवेश गरौँ। जस्तो कि त्यो स्टेजमा तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो, जस्तो असुल ग्यास प्रहार भयो,
म आबद्ध होइन, म त्यो विचारले गर्दा गएको मात्रै हो, म आयोजक पनि होइन, ऊ पनि होइन।
अनि जस्तो स्टेजमा तपाईँ पनि हुनुहुन्थ्यो, अनि जब राष्ट्रिय गान बज्दा बज्दै असुल ग्यास प्रहार भयो, अहिले सरकार पक्षबाट अथवा सम्बन्धित निकायहरूबाट त्यो असुल ग्यास फेक थियो पनि जस्ता कुराहरू आयो।
ठिक हो, ठिक।
खासमा त्यो तिनकुनेको अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई त्यहाँ भएको हिसाबले, अनि के के भयो अलिकति समीक्षामा भनिदिनुहोस् न।
अब पहिलो कुरा त के हो भने अश्रु ग्यास प्रहार कसले गर्यो? राज्य पक्षबाट गर्यो। कहाँबाट गर्यो? एउटा नागरिकको घरको 3 तल्ला माथिबाट अश्रु ग्यास कार्यक्रम स्थलमा प्रयोग भयो। मैले जाने बुझेसम्म त्यो कार्यक्रमको औपचारिक प्रारम्भ नभइकन त्यहाँ मञ्चमा उपस्थित भएका धेरै मान्छेहरू, श्रीनिवास आचार्य, मलाई लाग्छ डाक्टर जगमान गुरुङजी पनि आइपुग्नु भएको थियो। त्यसको औपचारिक प्रारम्भ चाहिँ 1:30 बजी हुने हो। त मञ्चमा हामीहरू गएका थियौँ, बसेका थियौँ, पुगेका थियौँ, हामीले पनि केही आफ्ना अभिव्यक्ति राखेका थियौँ भने कार्यक्रमको औपचारिकता त प्रारम्भै भएको छैन। कार्यक्रम औपचारिक रूपले प्रारम्भै नभइकन टियर ग्यास हाने कसले? राज्यले। त्यसैले कार्यक्रम स्थललाई वारदात स्थल बनाउने को? नेपाल सरकार, नेपाल प्रहरी, नेपालको राज्य सत्ता। अनि निहत्था जनतालाई राष्ट्रिय गान बजाएकै कुरामा तपाईँले टियर ग्यास किन हाल्नु? एक। र अर्को कुरा के हो भने यो संविधानको धारा 17, अब सधैँभरि भनिराख्यौँ, 17ले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने म राजसंस्थावादी हुन पाउँछु, ऊ कम्युनिस्ट हुन पाउँछ, ऊ काङ्ग्रेस हुन पाउला, ऊ मानवादी जे जे होला। विचारलाई विधानले छेक्दैन, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन। र संसारमा जति पनि संवैधानिक परिवर्तन हुन्छन्, जब जनताको विचार तत्काल कायम रहेको राज्य व्यवस्थाको प्रतिकूल हुन्छ तब त्यो विधान संविधानहरू बदलिन्छन्। अनि त्यहाँनिर टियर ग्यास चलाउँदाखेरि त्यो कार्यक्रममा टियर ग्यास प्रयोग गर्दाखेरि 165वटा ब्ल्याङ्क राउन्ड, अनि त्यहाँ चाहिँ एसएलआर र इन्सासबाट पनि 81 राउन्ड जङ्गी फायर भएको रहेछ। र नेपाल प्रहरीले 19 गते गरेको प्रेस सम्मेलन, 15, 16, 17, 18, 19 गते गरेको प्रेस सम्मेलनमा जे जे कुरा भनेको थियो ठ्याक्कै त्यसको उल्टो आज प्रतिवेदन सार्वजनिक भयो आम सञ्चार मार्फत। र त्यो एसएलआर भन्ने, एसएलआर र इन्सास भन्ने हतियार के रहेछ भने यो आम सञ्चारमा हेरेको कुराले म अहिले तपाईँलाई निवेदन गर्दैछु।
हजुर।
एसएलआर र इन्सास युद्धमा प्रयोग हुने हतियार हो र त्यो एसएलआरमा एकैसाथ 18वटा गोली लोड हुन सक्ने र त्यसले 300 मिटर टाढासम्म गोली हान्न सक्ने, मान्छे मार्न सक्ने। युद्ध सरकारले कोसँग युद्ध गरे?
राज्यले कोसँग युद्ध गरे? र त्यो 792 अश्रु ग्यास जो चाहिँ 2012मै सुनिएसम्मको कुरा हो, त्यो चाहिँ डेट एक्सपायर भएको र त्यो अश्रु ग्यास अवधि व्यतीत भएपछि त्यो विष तुल्य हुन्छ अरे भनेपछि 700-800 अश्रु ग्यास त्यो विष नेपाली जनतालाई हान्ने यो सरकार, जुन जनताले यो राज्यलाई कर तिरेका छन् तिनै जनताले विष गोली खानु पर्यो। विचारको आधारमा उहाँहरूले बनाएको संविधानले राज संस्था जिन्दाबाद भन्न पाइन्छ नि, विचार राख्न पाइन्छ नि। यो संविधानको धारा 269 70 मैले तपाईँलाई एकचोटि निवेदन गर्ने अनुमति चाहन्छु।
हजुर।
यसले के व्यवस्था गर्छ 269 70 ले भने, राजनीतिक दलको गठन, दर्ता र सञ्चालन, समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा आबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न, दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्न, गराउन र सो प्रयोजनको लागि सबै काम गर्न पाउँछन्। त्यस्तो कामलाई रोक्ने कुरा असंवैधानिक हुन्छ भनेपछि संविधानको उल्लङ्घन कसले गरे? अनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई राज्यद्रोह र सङ्गठित अपराधको मुद्दा लगाउने, के राज्यद्रोह गरे ते? तपाईँ गोली हान्ने, तपाईँ कसका घुसपैठियाहरू गएर कुन कुन पसल लुट्ने, कुन नेताले पसल लुट भन्यो? यस कारणले गर्दाखेरि र फेरि कार्यक्रम आयोजना गरेको कसले? धर्म संस्कृति राष्ट्र राष्ट्रियता बचाउ अभियान दुर्गा प्रसाईजीको समितिले त्यो कार्यक्रम आयोजना गरे। अनि त्यसलाई स्वीकृति दिएको कसले? स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले। कार्यक्रम आयोजना गर्ने धर्म संस्कृति बचाउ अभियान दुर्गा प्रसाईजीको गतिविधि, अनि त्यो कार्यक्रममा तल र माथि सङ्गठित अपराध अथवा चाहिँ राज्य विरुद्धको अपराध हो भनेर पक्रिन चाहिँ धवल शमशेरहरूलाई पक्रिने। यो ठिकै दिमाग त छ यो राज्य व्यवस्था चलाउने व्यक्ति व्यक्तित्वहरूको। र फेरि के हो भनेदेखि राज्य विरुद्धको अपराध हुनका लागि कुनै पनि नेपाली नागरिकले आफ्नो देश आफ्नो राष्ट्रको विरुद्ध अपराध गर्छ। अनि त्यही कुरा तपाईँले गणतन्त्रको लागि भ्रिकुटी मण्डपमा तपाईँ वामपन्थीहरू 5-6 वटा पार्टी के के भएर भाषण गर्नुभयो र तपाईँहरू चाहिँ 14,000 हुनुहुन्थ्यो अरे, अनि 200 सुरक्षा निकायका मान्छे थिए अरे, अनि तीन गुनेमा चाहिँ 5,000 राजावादी थिए अरे, 2,000 सुरक्षाकर्मी भने के भनेको? 2,000 सुरक्षाकर्मीले एसएलआरबाट 81 राउन्ड जङ्गी फायर गर्नुपर्छ। अनि बाटो हिँड्ने बटुवा मरेको छ, गाडीको ड्राइभर मरेको छ। कुन कुन सशस्त्र आन्दोलनकारी शक्तिलाई तपाईँले गोली हान्नु? राष्ट्रिय गान बज्दाखेरि गोली हान्ने? तपाईँ अहिले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी राष्ट्रिय गान त्यो राजाको प्रशस्ति हो भनेर गोली हान्नुभयो होला, तर अहिलेको राष्ट्रिय गान सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने। सयौं थुङ्गा फुल भने के? सयौं थुङ्गा, सयपत्रीका मात्रै 100 थुङ्गा हुन्छन्, क्यातुकेको मात्रै पनि हुन्छ, भनेपछि मखमलीको मात्रै पनि हुन्छ। 4 वर्ण 36 जातको फुलबारीको माला हो तपाईँको राष्ट्रिय गान देखिँदैन। अनि सार्वभौम भई फैलिएका मेची महाकाली हुन्। महाकाली पारी त चाँदनी दोधारा छ नि, त्यो चाँदनी दोधारा पारीका नेपाली हुन् कि होइन? त्यो राष्ट्रिय गान हो।
त्यही गान गाउनुहुन्छ छातीमा हात राखेर। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ। नेपाल कहिले पराधीन भयो र तपाईँ 62-63 को आन्दोलनपछि बनेको यो गीतमा सार्वभौम नेपाली भन्नुहुन्छ? नेपाल कहिल्यै पराधीन हुँदै भएन, हामी सधैँ सार्वभौम छौँ। भारत पराधीन भयो, बेलायती साम्राज्य अन्तर्गत थियो, अमेरिका भयो, संसारका धेरै राष्ट्रहरू भए। भारतको स्वतन्त्रता दिवस 15 अगस्त होला, अमेरिकाको 4 जुलाई होला, नेपालको स्वतन्त्रता दिवस कहिले छैन, किनभने हामी पराधीनै भएनौँ। भने नेपाललाई तपाईँले 62-63 पछि मात्रै सार्वभौम देख्नुभयो। अनि त्यस्तो गान गाएर यो राष्ट्र अनि राष्ट्रिय झन्डा र ओमकारको झन्डा, 94% ओमकार परिवार बस्ने देशमा त्यो फायर गर्ने प्रहरी कर्मचारी पनि त्यो ओमकार परिवारको सदस्य हो नि। त्यसको नाम रामबहादुर होला, कृष्णबहादुर होला, फुलमाया होला, देवमाया होला, हरिराम होला, सबै आफ्नो संस्कार सभ्यताको विरुद्धको राज्य व्यवस्थामा हामी जनताले तिरेको कर खाएर आफ्नै संस्कृति र सभ्यताका विरुद्ध गोली फायर गर्ने।
त्यो त भयो विष्णु सर, अझ त्यहाँमाथि पनि जस्तो कि तिनकुनेको त्यो अवस्था, जस्तो कि तिनकुने रणमैदानै बन्यो, अनि एकजना हामी यस्तै कर्मचारीले
अलिकति निवेदन गरौँ, रण मैदान बनेन। रण मैदान बन्नका लागि दुईटा शक्ति हुनुपर्छ। तपाईँसँग बन्दुक, गोली र बारुद छ, मसँग केही पनि छैन। तपाईँसँग के को रण मैदान? तपाईँले मलाई एक करोड मार्नुभयो, कुट्नुभयो, खेद्नुभयो, लखेट्नुभयो, अत्याचार गर्नुभयो, त्यसलाई तपाईँले अपराध भूमि बनाउनु भयो। मैले के गरेको थिएँ? मैले बोलेको थिएँ, मैले कुरा राखेको थिएँ, म राज संस्था मान्छु भनेको थिएँ, आउनलाई बाटो पनि त छेक्नु भएको थियो नि। तपाईँ बन्दुक लिएर मलाई गोली हान्ने, युद्धमा प्रयोग गर्ने हतियार SLR प्रयोग गर्ने, आज उहाँहरूकै कान्तिपुर भन्ने अखबारले लेखिरहेछ। त्यो अपराध गर्ने यो राज्य व्यवस्था होइन, यो सरकार होइन। अनि त्यसलाई नेपाली जनताले जिन्दाबाद भनिदिनु पर्ने।
तर विष्णु सर, तिनकुनेको आन्दोलनपछि सुस्ताएको आन्दोलन अब के त भन्ने प्रश्न उठ्छ नि।
मलाई लाग्छ सडकमा जिन्दाबाद भन्ने बित्तिकै चाहिँ आन्दोलन भइरह्यो, तर विचार चाहिँ राज संस्थाको छ, सडकमा चाहिँ निस्किएन भने action speech is louder than words भन्छ। आवाजले भन्दा मौनताले ठुलो आवाज दिन्छ। तर पनि अस्ति 22 गते पनि सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको यही विषयलाई अथवा यिनै कुराहरूलाई लिएर राज संस्थाकै पक्षमा, हिन्दू राष्ट्रकै पक्षमा, अखण्ड नेपालकै पक्षमा कार्यक्रम भयो। नेपालगञ्जमा अहिले भइरहेछ, धनगढीमा भयो, मेचीमा भयो, के अरे भैरवादेखि बुटवलसम्म चलिराखेको छ। तर फेरि पनि प्रश्न के भने तपाईँ बोल्नु भएन, यसको मतलब तपाईँको विचार अन्त्य भयो चाहिँ होइन नि। राज्य सत्ताले दमन गरेको कुराले गर्दाखेरि होला, केही कारणले गर्दा केही तलमाथि भए पनि नभए पनि, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस् त बेइज्जत। आज यो देशको मानवाधिकारवादी संस्था भन्ने कहाँ छ? राज संस्थावादी शक्तिहरूले त बार बार यसको न्यायिक छानबिन गर भने। हिजो प्रधानमन्त्रीजी थाइल्यान्डबाट फर्किँदा न्यायिक छानबिन समिति गठन गर्दैन भन्नु, सबै कुरामा न्यायिक छानबिन गर्ने गर्दैन भन्नु। अनि यो देशमा निरीह नागरिकहरू, अघि पनि मैले निवेदन गरेँ, SLR युद्धमा प्रयोग हुने हतियारले नेपाली जनतालाई गोली हानेर मार्नु भएको छ। यो देशको मानवाधिकार कमिटी कहाँ छ? अनि नजरबन्द गर्नुभएको छ एउटा 87 वर्षको पाको मान्छेलाई। देशका नेपाली जनताले मत दिएर प्रतिनिधि सभामा चुनाव जितेर आएको मान्य धवल शमशेर शारीरिक अवस्थाले क्यान्सरको बिरामी, त्यसलाई राष्ट्रद्रोहको मुद्दा लगाउनु भएको छ।
त्यसै गरेर रविन्द्र मिश्र सुगर प्रेसरको बिरामी, त्यसलाई राष्ट्रद्रोहको मुद्दा लगाउनु भएको छ। त्यो देशमा लोकतन्त्र। अनि अहिले 15 गतेको घटनालाई लिएर तत्काल आम सञ्चारले पनि जे जे कुरा सार्वजनिक गर्यो होला, सरकारको आइजिपी डिआइजी दिनेश कुमार आचार्यजीले त यिनीहरू फेक मिडिया पनि त भनिदिनु भयो नि। यो के त यो आम मिडिया? अनि सबै झुट तपाईँ मात्रै ठिक। यस कारणले गर्दा यो राज्य प्रणाली नेपाल र नेपाली जनताको लागि, नेपालको समृद्धिका लागि, स्वाभिमानका लागि हितकर छैन भनेको हो।
विष्णु सर, हिजो आजकै अलिकति विषयमा प्रवेश गरौँ। जस्तो कि अहिले युवामाथि एकाएक सरकारबाट प्रहार भइरहेको अवस्था देख्न सकिन्छ। जस्तो कि केही समय अगाडि कुलमानप्रति प्रहार भयो, त्यसपछि बालेनप्रति प्रहार भयो, अस्ति मात्रै रवि लामिछानेलाई रातारात पक्राउ गरियो र अन्तिम इच्छा समेत सोधियो। खास के हुनसक्छ यो अन्तिम इच्छाको वाक्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
यति बेर मैले तपाईँ समक्ष जे निवेदन गरेँ त्यसलाई पुष्टि गर्ने प्रमाणको रूपबाट तपाईँको प्रश्न हो। इराकमा अब आक्रमण गरे, कसले जे जे गरे र सद्दाम हुसेनलाई झुन्डाउने बेलामा मृत्युदण्ड दिनको लागि ह्याङ गर्ने टाइममा तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिएको थियो। भने जस्तै अब यो देशमा कति क्रूर सद्दामहरू रहेछन् भन्ने कुराको यही रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भनेको प्रहरीले भनेपछि यो देशमा अपराधको श्रृङ्खला कहाँ रहेछ? ठिक छ, कसुर गरेको होला, जेलमा बस्ला, मुद्दा लड्ला, हार्ला, जित्ला, जेसुकै गर्ला, तर तपाईँको अन्तिम इच्छा के छ भनेर भन्नेले अनि त्यसले नेपाली जनताको सार्वभौम सत्ता, स्वाभिमान, नेपाली जनताको बाँच्न पाउने अधिकार, जुनसुकै बेला तँलाई मार्छु भने होइन, तेरो अन्तिम इच्छा के छ भनेर, यो घोर आपत्तिजनक कुरा हो र अन्यथा हो।
अनि एउटा कुरा जस्तो कि पक्राउ पुर्जी अदालतबाट जारी भयो, तर एकाएक उहाँ गएर पक्राउ पुर्जी लेखिन्छ लेखिँदैन, तपाईँ कानुनको विज्ञ भएको हिसाबले त्यहाँ त केसम्म देखियो भने पक्राउ पुर्जी पनि त्यहीँ लेख्ने अन the spot र सिग्नेचर पनि त्यहीँ गराएर लिएर पक्राएर हिँडिहाल्ने जस्तो देखिएको थियो। खास त्यो सुनियोजित थियो के थियो, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ पक्राउ पुर्जी चाहिँदैन। हिजो उहाँलाई अलिकति कुरा बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई। हिजो सुप्रिम सहकारीवाला मुद्दाको छानबिन अनुसन्धान गर्नका लागि सुरुमा अदालतबाट पक्राउ पुर्जी जारी भएकै हो। तर अदालतबाट पक्राउ पुर्जी जारी भए पनि जारी नभए पनि उहाँ म आफै अदालत जान्छु भनेर अदालतमा जानुभयो। अदालतमा गएर बयान तयान जे जे गर्ने काम कार्यवाही गरिसकेपछि तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी रवि लामिछाने सम्बन्धित कसुरमा कसुरदार होइनन् भन्न सकिने अवस्था नहुँदा अहिलेलाई 1 करोड रुपियाँ धरौटी लिनु, दिन नसके थुनामा राख्नु भनेर बुटोल जिल्ला अदालतले आदेश गर्यो।
हजुर। हजुर।
पक्राउ पुर्जी पहिल्यै जारी भइसकेको छ है, म निवेदन गर्दैछु। अनि अब अदालतले के भन्यो, 1 करोड रुपियाँ धरौटी राख, होइन भने तिमी थुनामा बस भनेपछि उहाँले 1 करोड धरौटी राख्नुभयो। तर उहाँले 1 करोड धरौटी राख्नुभयो, उहाँसँगैको छविलाल जोशी उहाँलाई त थुनामा पठायो। अनि मलाई 1 करोड रुपियाँ धरौटी मागेको कुरा गैर कानुनी भयो, अन्याय भयो, त्यसकारण त्यसबाट मुक्त हुन पाऊँ, बुटवल जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर रविजी उहाँको तर्फबाट कानुन रविजी भन्नुहोस् जानुभयो उच्च अदालतमा। नेपाल सरकार पनि के भन्न गयो भने होइन, उहाँलाई 1 करोड धरौटीमा छाडेको मिलेन, थुनामा राख्नुपर्छ भनेर नेपाल सरकार पनि गयो। त त्यो मुद्दा बुटवलको उच्च अदालत बुटवलमा त रविजीको पनि उपस्थिति छ, नेपाल सरकारको पनि उपस्थिति छ नि। अनि दुईटै पक्षले त्यहाँ बहस गरे। त बुटोलको उच्च अदालतले के भन्यो भने होइन, बुटोल जिल्ला अदालतले गरेको थुनचेकको आदेश मिलेन, धरौटीमा छाड्ने आदेश मिलेन, उहाँलाई थुनामा राखेर कारवाही गर्नु भनेर बुटोल जिल्ला अदालतको आदेश बदर गरेकोमा हो। बुटोल जिल्ला अदालतको आदेश बदर गरेपछि प्रसङ्गवश त्यो शुक्रबारको कुरा हो। अब यो अराजक राज्य नभएको भए ऊ आफै मुद्दामा छँदैछ। एउटा प्रतिनिधि सभाको सबैभन्दा ठुला दलहरूमध्येको चौथो ठुलो दल, त्यसको संसदीय दलको नेता एउटा पार्टीको अध्यक्ष हो, आफ्नो मुद्दामा त्यो आदेश भयो भन्ने कुरा उसलाई थाहा भइहाल्छ, भएकै छ। ऊ आफै पनि त अदालतमा उपस्थित हुन जान्छ, हिजो गएकै थियो। तर अहिले जुन रातारात पक्राउने, फेरि पनि अघि तपाईँले रणमैदान भन्नुभयो नि, रणमैदान होइन, एकोहोरो निरङ्कुश अत्याचार राज्यको तर्फबाट जे भयो, रातारात त्यो पोजिसनको त्यो अवस्थाको मान्छेलाई गिरफ्तार किन गर्नु पर्यो? त्यसकारण राज्यको यी व्यक्तित्वहरूप्रति पूर्वाग्रह, द्वेष, दुश्मनी छ भन्ने कुरा चाहिँ रवि लामिछानेले भनेकै थियो। उसले आफ्नो अध्यक्ष पद पुनर्बहाली गर्दा यो सरकारले मलाई हत्या नगरेको कारणले गर्दा, त्यो बाँचेको कारणले गर्दाखेरि पनि म गर्व गर्छु भनेको थियो। त्यही बाँच्नबाट पनि तेरो अन्तिम इच्छा के छ भनेर भनेको क्या थियो। यस कारणले गर्दा यो अत्यन्त अराजक कुरा हो।
त्यो त विष्णु सर, जस्तो कि अब अहिले त गणतन्त्र शीर्ष नेताहरूका लागि आयो, आम जनताका लागि आएन भनिरहँदाखेरि अब राजाको कारबाही, नजरबन्द, सुरक्षाकर्मी कटौती जस्ता पनि कुराहरू भए। अब यही अनुसार जाने हो भने त यी शीर्ष नेताहरू अथवा गणतन्त्रका नायकहरूले राजालाई पनि जेल हाल्न पछि नपट्ने भयो नि त, होइन र?
के भयो त? अनि जेलभित्रै राज संस्था जिन्दाबाद भनेर के हुन्छ? के गर्नुहुन्छ? अनि राज्य सत्ता भनेको बाख्रो मारेर त राज्य पाइँदैन, राज्य सत्ता त मान्छे मारेर पाउने हो। र अहिलेसम्म तपाईँले गणतन्त्र कार्यान्वयन गरे भन्नुहुन्छ, राजा ज्ञानेन्द्र त कहिल्यै राष्ट्रपति त भएनन्। त्यो राष्ट्रपति नभएको त्यो उहाँहरूको भाषामा पूर्व राजा भएको मान्छेलाई गणतन्त्रले त्यो सशस्त्र प्रहरी दिएर त्यो खर्च सुविधा किन दिएको? गणतन्त्रको खर्च राजतन्त्रलाई खर्च गर्न मिल्छ? अनि गणतन्त्र आयो कहाँ भने भन्ने हो भने त गणतन्त्र आयो कहाँ? तपाईँ जानुहुन्छ राष्ट्रपति भएर एक ठाउँ कतै घुम्न, होला तपाईँको पक्षका कोही मान्छेहरू आएर जिन्दाबाद भन्लान्। राजा ज्ञानेन्द्र जान्छन् कहीँ घुम्न, श्रीपाँच ज्ञानेन्द्र भनेर नारा लगाउँछन्। यो देशमा राजतन्त्र र गणतन्त्र दुइटै त चलेको छ नि। अनि जनताले गणतन्त्र जिन्दाबाद भन्दा राजतन्त्र जिन्दाबाद भन्दा तपाईँ गद्दीहीन राजा भएको मान्छेलाई थुन्नुहुन्छ भने त्यो जेलभित्रैका जनताले भन्छ राज संस्था जिन्दाबाद, अब कहाँ लगेर राख्नुहुन्छ? त्यसैले मैले अघि भने विचारलाई सत्ताले विधानले परिवर्तन गर्दैन, अब जनताको विचार परिवर्तन।
विष्णु सर, हामी अन्तिममा छौँ। मेरो अन्तिम प्रश्न, जस्तो कि अब शीर्ष नेताहरू अथवा गणतन्त्रका नायकहरूले राजालाई चियानमा पुगेको भन्छन्, यता आम विज्ञहरू सर्वसाधारणहरूले चाहिँ यो गणतन्त्र हार्यो, सकियो, यसबाट कुनै पनि उपलब्धि छैन भन्छन्। भन्नुको अर्थ च्यानमै पुग्यो भन्न खोजे होला। खासमा च्यानमा पुगेको गणतन्त्र कि राजतन्त्र, के लाग्छ तपाईँलाई?
भर्खरै मैले निवेदन गरेँ, राजा जाँदाखेरि श्री पाँच ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा जुलुस लगाउने मान्छेहरू र यी पार्टीका दलीय नेता सेता जाँदाखेरि गणतन्त्र जिन्दाबाद भन्ने सीमित मान्छेहरू। त्यसले गर्दाखेरि सुरुमा हामीले कुरा गऱ्यौँ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। हालाकि संसारकै विश्वव्यापी मान्यता हो यो भने सम्पूर्ण नेपाली जनताले जसलाई जिन्दाबाद भन्छन् सम्प्रभुता त्यसैसँग रहेछ नि त, के आपत्ति भयो? यस कारणले गर्दा अहिले 25 गते 18 गते 15 गतेको घटनाले गर्दाखेरि पनि अब नेपालको सम्प्रभु सत्ताको प्रतिनिधि नेपाली जनताको इच्छा अनुसार राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुने रहेछ भन्ने कुरा त देखिराखेकै छ।
हस् विष्णु सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, धन्यवाद।